देशको राजनीतिमा विभिन्न किसिमका उतार चढावहरू पनि आएका छन्। नेपाली कांग्रेस पार्टीले हामी प्रतिपक्षमा आइसकेपछि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा सहकारीबाट प्राप्त जुन रकमको दुरुपयोग र अपचलनमा विभिन्न निकायमा छानबिन भइरहेको छ र उहाँ गृहमन्त्री भइसकेपछि उक्त छानबिन प्रभावकारी हुन सक्दैन भन्ने उद्देश्यका साथ नेपाली कांग्रेस पार्टीले डे वानदेखि नै हामीले छानबिनको माग गरेका छौँ र संसदीय छानबिनै किन भन्ने पनि प्रश्न बेला बेलामा उठ्ने गरेको छ र मैले भन्दै पनि आएको छु, हाम्रो पार्टीले भनेको छ। हिजो बसेको नेपाली कांग्रेस केन्द्रीय कार्य समिति र सांसदहरूको संयुक्त बैठकले पनि केही कुरा हामीले स्पष्ट पनि पारिसकेका छौँ। यही परिवेशमा 28 गते बसेको, 28 गते या केही दिन अगाडि शीर्ष नेताहरू बसेर जुन एउटा छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुग्नुभयो बालुवाटारको बैठकबाट र कार्यदलको बैठक पनि हामी आज झन्डै 3 पटकसम्म बसिसक्यौँ, यो तेस्रो पटक हो र छलफलहरू अगाडि बढेका छन् र हामीले स्पष्ट रूपमा भनेका छौँ कि जसका बारेमा छानबिन समिति बनाउनु पर्छ भनेर हामीले उठाएका हौँ, जबसम्म त्यहाँ पुग्दैन तबसम्म हामी मान्दैनौँ भनेर भनेका छौँ र सरकार पक्षलाई हामीले ध्यान आकर्षण गराएका छौँ।
बालुवाटार बैठक
र आजको बैठकमा पनि मैले तिनै कुरा राखेँ। उहाँहरूले केही प्रस्तावहरू राख्नु भएको छ मौखिक रूपमा, होइन, उहाँहरूले मौखिक रूपमा चाहिँ अब नाम नराखिकन पनि हामी चाहिँ छानबिनको दायरालाई अगाडि बढाउन सक्छौँ भन्ने उहाँहरूको आशय छ।
जस्तो कि
तर हामीले के भनेका छौँ भने यो जुन गोलमोटोल भाषाले चाहिँ छानबिन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा स्पष्ट रूपमा चाहिँ के हुनु पर्यो भने माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री उक्त अपचलनमा सहभागी हुनुहुन्छ। बरु हामीले के पनि भनेका छौँ अर्को कुरा भने नेपाली कांग्रेसले नै यो आरोप लगाएको छ भन्ने भाषा पारौँ न बरु, त्यो पनि हामीलाई आपत्ति छैन।
ए
नेपाली कांग्रेस पार्टीले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा बचतकर्ताहरूका रकम त्यहाँ आएको छ अथवा सहकारीबाट पैसा आएको छ, उक्त रकम चाहिँ दुरुपयोग र अपचलन भएको छ भन्ने कुरा नेपाली काङ्ग्रेसकोले संसदमा चाहिँ विपक्षी दलले कुरा उठायो, त्यसका बारेमा छानबिन गरौँ भनेर लेखौँ न त भनेरसम्म पनि हामीले भनेका छौँ।
आरोप
हामीले हुने लचकता भनेको यिनै कुराहरू नै हुन्, तर छानबिनै सम्बन्धित व्यक्तिकै बारेमा छानबिन नगरिकन नेपाली कांग्रेस पार्टीले यो जुन हाम्रो कार्यदलमा सहमति गर्ने अवस्था चाहिँ छैन। यो कुरा आज पनि भनेका छौँ। अब यसका बारेमा चाहिँ उहाँहरूले पनि आफ्नो शीर्ष नेताहरू र सरकार पक्षीय नेताहरूसँग पनि कुराकानी गर्न बाँकी नै होला। तर आज हामीले उहाँहरूले जुन राखेका जुन प्रस्तावहरूलाई हामीले स्वीकार गर्न सक्ने अवस्था चाहिँ रहेन।
तपाईँहरू आज चाहिँ कुन चिज कुन विषय लिएर चाहिँ शीर्ष नेताहरूसँग छलफल गर्छौँ पार्टीको र अनि भोलि
भनेको ग्यालेक्सी टिभीको चाहिँ गर्दा हुने हो र
अब यस्तो होला, अब हामीले जुन अडान राखेका छौँ, हाम्रो जुन पुरानो अडान हो त्यो यथावत नै छ, त्यसमा खासै परिवर्तन छैन।
बसौँला भनेका विषय चाहिँ के हुन् आजको त्यो भनिदिनु न।
यिनै कुराहरू नेपाली कांग्रेस विपक्षी दलले चाहिँ यो कुरा मानेन भनेर उहाँहरू कुरा गर्नुहुन्छ होला र उहाँहरूले राखेका कुराहरू पनि हामी हाम्रा दलको नेताहरूसँग कुरा राख्छौँ।
होइन, उहाँहरूले सकारात्मक भयो। अब चाहिँ व्यक्तिको चाहिँ नाम नतोकौँ, जुन संस्थाहरू छन् नि ती वरिपरिको हेरौँ, त्यसपछि व्यक्तिमा पुग्न सकिन्छ भन्ने प्रस्तावमा हामी लगभग नजिक पुगेका छौँ।
हस्ताक्षर मात्रै बाँकी छ भने
भोलि चाहिँ हामी बिहान टुङ्गाउँछौँ, कांग्रेस लचिलो भयो भन्ने पनि छ क्या।
कांग्रेस लचिलो भयो यसमा भन्ने कुरो भयो।
यसमा मैले स्पष्ट के पार्न चाहन्छु भने
यो चाहिँ के हो?
भोलि बिहान 8:30 बजे बस्ने बैठकमा हामी सिग्नेचरै गरेर उठ्ने हो भनेको
हाम्रो छानबिन भनेको हामीले भनेको कुरा, प्रमुख प्रतिपक्षले भनेको कुरा के स्पष्ट पार्न चाहन्छु भने यो सरकार हुनुभन्दा अघिल्लो सरकारमा हामी पनि सरकारमा थियौँ। माननीय गृहमन्त्रीको रूपमा नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्थ्यो। त्यति बेला पनि रवि लामिछाने लगायतका बारेमा चाहिँ छानबिनहरू सरकारबाट भइरहेको थियो। हामीले के सोच्यौँ भने सरकारबाट छानबिन अगाडि बढिसकेपछि यसमा चाहिँ हामीले निष्पक्ष छानबिन होस् भनेर हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ तपाईँको चाहिँ राज्य व्यवस्था समितिमा पनि पटक पटक कुरा उठाएको थियो।
चर्काचर्की नै भयो।
र उठाइसकेपछि चाहिँ गृहमन्त्रीज्यूले चाहिँ त्यति बेला हामीलाई आश्वस्त के पार्नु भएको थियो भने हामी निष्पक्ष छानबिन गर्छौँ भन्ने आश्वस्त पारिसकेपछि हामीले चाहिँ त्यति बेला छानबिनको कुरा नगरेकै हो। तर अहिले तपाईँहरूले देख्नु भएको छ, अहिले विभिन्न घटनाहरूमा चाहिँ विभिन्न मान्छेहरूलाई तपाईँको चाहिँ पक्राउ गर्ने थुन्ने काम पनि अहिले भएका छन्। यतिसम्म कि राप्रपाको गीता बस्नेतलाई त पक्राउ गर्ने पूर्जी नै जारी गरिसकेको छ सांसदलाई। त्यसो हो भने सांसद भनेको पद अथवा मन्त्री भनेको पद त सार्वजनिक पद हो नि, कुनै एउटा व्यक्तिगत कुरा त होइन। सार्वजनिक पदमा बसेको व्यक्तिमाथि कुनै किसिमको आरोप लाग्छ भने त्यसबारेमा चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा के हो भने हामीले विगतमा किन उठाएनौँ भन्दा उहाँ सांसद मात्रै हुनुहुन्थ्यो, तर पछिल्लो दिनमा यो सरकार नयाँ सरकार बनिसकेपछि उहाँ गृहमन्त्री पनि भएर आएको हुनाले पनि हामीले चाहिँ छानबिन चाहिँ निष्पक्ष हुन सक्दैन। त्यस कारणले गर्दा पार्लियामेन्टको चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र अहिले पनि के छ त भने उहाँहरू चाहिँ अब सरकारले गरिरहेको छ नि छानबिन भन्ने ढङ्गबाट पनि कहिलेकाहीँ प्रस्तुत हुनुहुन्छ, त्यो कुरा हामीलाई स्वीकार्य छैन। र जब दलहरूका बिचमा चाहिँ छानबिन समिति बनाउने भनिसकेपछि चाहिँ टिओआर चाहिँ स्पष्ट हुनुपर्छ भन्ने हाम्रो भावधारणा हो।
भनेपछि सहमतिमा अगाडि चाहिँ केही बढाएर रहन्छ, यथास्थितिमै हुनुहुँदो रहेछ होइन?
अब के पनि
तपाईँहरू आजको छलफलपछि
अनि लचकदार केमा हुनुभयो त?
होइन, यस्तो के पनि बढ्या छैन म भन्दिनँ होइन, उहाँहरू अघिल्लो ड्राफ्टभन्दा अलिकति फरक ढङ्गले प्रस्तुत चाहिँ हुनुभएको छ होइन, यसलाई चाहिँ के पनि भएको छैन भन्न मिल्दैन। तर हामी चाहिँ के हो त भने हाम्रो अडानमा हामी पछि हटेका छैनौँ।
उहाँहरूको लचकता चाहिँ केमा देखियो त?
तर लचकता केमा हुनुहुन्छ?
होइन, उहाँले भन्नु पनि भयो होला, महेशजीले पनि भन्नुभयो होला धेरै कुराहरू होइन।
भन्नु भएन, उहाँहरूले त नेपाली कांग्रेस लचक भयो,
तयार भइसक्यो भन्नुभयो।
लचकदार भयो।
सहमतिका लागि तयार भएर आयो, अब बाँकी चाहिँ उहाँहरूले आफ्नो शीर्ष तहका नेताहरूसँग छलफल गर्नुहुन्छ, भोलि बिहान 8:30 बजे सिग्नेचर गर्ने हो भनेर जानुभयो।
फेस सेभिङ गर्ने तरिकाले तयारी भयो भन्नुभयो
हो, नेपाली कांग्रेसको नि फेस सेभिङ चाहियो,
होइन, फेस सेभिङ भनेको चाहिँ हामीलाई चाहिएको होइन। फेस सेभिङ चाहिँ बचतकर्ताहरू, जो लाखौँ बचतकर्ताहरू छन् सहकारीका, ती बचतकर्ताहरूको चाहिँ अरबौँको रकम चाहिँ सहकारी मार्फत डुबेको छ र गोर्खा मिडिया नेटवर्क जस्ता विभिन्न सङ्घ संस्थाहरूले ती पैसाहरू अपचलन गरेका छन्।
उहाँले भनेको भाषा यो।
त्यो अपचलनको छानबिन गरिसकेपछि ती बचतकर्ताहरूले आफ्नो बचत जुन फिर्ता पाइसकेपछि उनीहरूले चाहिँ त्यो बचतकर्ताहरूले आफ्नो बचत पाउँछन्। त्यस कारणले गर्दा हामीले त्यो कुरा उठाएका छौँ। र हामी चाहिँ लचकता भनेको के हो भने बचतकर्ताले बचत पाउने अवस्था सिर्जना भयो भने हामी त्यसलाई मान्ने कुरा हो।
नाम नराख्दा पनि।
होइन, नाम नराख्ने भन्ने कुरा भएन। जस उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको बारेमा छानबिन हुनुपर्छ, त्यसमा चाहिँ तलमाथि हुँदैन।
अनि उहाँ ल तपाईँको तर्क अनुसार उहाँहरू सहमतिका लागि अलि लचक देखिनुभयो, उहाँहरू चाहिँ कहाँबाट कहाँ पुग्नुभयो?
होइन, उहाँहरू के हो होइन, उहाँहरूले हुँदैन भनिरहनु भएको छ नि, नाम राख्न मिल्दैन भनिरहनु भएको छ नि, उहाँहरू लचक हुनु पऱ्यो नि त, हामीभन्दा पनि उहाँहरू लचक हुनु पऱ्यो नि।
होइन भने आज लचक रूपमा प्रस्तुत हुनुभयो भन्नुभयो नि, कहाँबाट कहाँ पुग्नुभयो त्यति भनिदिनु न।
होइन, कहाँबाट कहाँ त्यो सबै कुरा अब त्यो मौखिक रूपमा सुनेको कुराहरू सबै कुरा यहाँ चाहिँ भन्न अब सकिएन, लिखित रूपमा प्राप्त भएको छैन। त्यसले गर्दा के हो त भने उहाँहरू चाहिँ एउटा कुराको लचकता के हुनुहुन्छ भने हामी भोलि बस्ने संसदमा बस्नुभन्दा पहिला भोलि 9 बजे बस्ने कुरा भएको छ, भोलि 9 बजे बस्दाखेरि यी सबै कुरा छलफल गरेर टुङ्गोमा पुर्याएर हामी चाहिँ संसद चलाउन सकिन्छ कि भन्ने चाहिँ कुरा उठाउनु भएको छ उहाँहरूले। यसलाई हामीले सकारात्मक रूपमा लिन खोजेको हो।
हस्।
महाराज, एउटा प्रश्न मैले राखिहालेँ।
उहाँहरूको
जस्तो अहिलेसम्म 54 सालदेखि अहिलेसम्म संसदीय छानबिन समिति लगभग 12-14वटा बनेका रहेछ र पछिल्लो समयकै एउटा उदाहरण दिँदाखेरि जनार्दन शर्माको पालामा पनि बनेकै थियो, उहाँको पालामा पनि कुनै पनि छानबिन समितिमा प्रोपर एउटा व्यक्तिको नाम उल्लेख गरेको चाहिँ विगतको हिस्ट्रीमा रहेनछ र जनार्दन शर्माको पनि त्यस बेला नाम उल्लेख गरेको देखिएन। र संसदीय छानबिन समितिको विषय प्रसङ्ग उठाउँदाखेरि त्यति बेला काङ्ग्रेसले के भन्दै थियो भने किन समिति बनाउनु पर्यो भने त्यो खालको रोल नेपाली कङ्ग्रेसले गरेको थियो। अहिलेसम्मको नेपालको हिस्ट्रीमा संसदीय छानबिन समितिमा कहिले पनि नाम नतोक्ने, अहिले तपाईँहरूले हिजो जनार्दन शर्माको पालामा के गर्यो भन्ने पनि तपाईँहरूलाई राम्रै थाहा छ। अहिले चाहिँ यो अडान कङ्ग्रेसको किन?
यस्तो अब हाम्रो कुरा के हो भने अहिले एउटा व्यक्ति सार्वजनिक पदमा बसिरहेको छ, यो त व्यक्तिमा केन्द्रित भयो कि त्यति बेला मन्त्रालयसँग केन्द्रित थियो। अर्थ मन्त्रालयले चाहिँ एउटा बाहिरको मान्छे प्रवेश गराएर होइन, मन्त्रीको नाम जोडिने कुरा एउटा पाटो भयो, त्यो संस्थागत कुरा थियो।
र मन्त्रीको नाम जोडिएको थियो, मन्त्रीज्यूको नाम पनि।
यो अहिले गृह मन्त्रालयले गरेको चाहिँ अपचलन होइन नि, यसरी बुझिदिनु होला। यो गृह मन्त्रालयले अपचलन गरेको भए मन्त्रीको नाम लेखिँदैन थियो। यो गृह मन्त्रालयले गरेको होइन, यो कुरा बुझ्नु होला पत्रकार साथीहरूले। यो चाहिँ रवि लामिछानेले नै गरेको भएको हुनाले रवि लामिछाने लेख्न बाध्य भएको। भोलि जीवन परियारले सार्वजनिक पदमा बसेर मैले अपचलन गरेँ भने मेरो नाम लेख्नुपर्छ, यो इतिहासमा रहोस्, यसले फरक पार्दैन।
होइन, अनि तपाईँमाथि तपाईँको चाहिँ तपाईँले उ गर्नुभएको छ, तपाईँको बाको नाम लेखेर त हुँदैन नि त।
भनेको विगतको इतिहासमा ब्रेक हुने
तपाईँलाई लागेको आरोप छ तपाईँकै बारेमा छानबिन हुनु पऱ्यो। यो के हो भने गृह मन्त्रालयले तपाईँको चाहिँ अपचलन गरेको होइन, रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क्समा र ग्यालेक्सी टेलिभिजनमा उहाँ पनि संलग्न भएर अपचलन गर्नुभएको छ भन्ने आरोप हाम्रो हो।
त्यही त, त्यो छानबिन त सांसद एउटा सांसदले पनि गर्न सक्दैन नि त बदमासी त।
होइन,
मन्त्री हुँदाखेरि मात्रै टार्गेट गर्ने कुरो त हुँदैन होला नि त माननीयज्यू।
यस्तो हुन्छ। म चाहिँ जस्तो विगतमा म शिक्षक थिएँ, मैले शिक्षक बस्दा अपचलन गरेको थिएँ, अहिले छानबिन हुनुपर्छ। अहिले मैले शिक्षक हुँदाखेरि कुनै रकम अपचलन गरेको छु भने आजको दिनमा छानबिन हुनुपर्छ। सार्वजनिक पद भनेको विगतमा विभिन्न पदमा बसेको हुनसक्छ नि, हिजो ज्यान मारेको हुनसक्छ, ज्यान मारेको मान्छेलाई अहिले चाहिँ छानबिन नगर्ने भनेर हुन्छ? त्यस कारणले गर्दा भएका पनि छन्, हाम्रा घटनाहरू भएका छन्। त्यस कारणले गर्दा व्यक्ति, राजनीति गर्ने व्यक्ति भनेको चाहिँ स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र त्यो व्यक्तिमा कुनै किसिमको आरोप लागेको व्यक्ति हुनु हुँदैन।